सरकारले स्ट्रोक अर्थात् पक्षघात भएका बिरामीलाई राहत स्वरूप औषधि निःशुल्क प्रदान गर्ने भएको छ। साथै जोखिम समूह अर्थात् रक्तचाप एवं मुटुका रोगी, विशेष गरी 50 वर्ष माथिको उमेर समूहका व्यक्तिलाई पनि यस किसिमको औषधि निःशुल्क प्रदान गर्ने भएको छ। मस्तिष्कमा रगत बग्ने, नसामा एक्कासी अवरोध भएका वा नसा फुट्यो भने स्ट्रोक हुने गर्दछ। रक्तचाप र मुटु सम्बन्धी समस्या देखिएका व्यक्तिमा पक्षघात हुने गर्दछ। साथै यस्ता बिरामीको समयमा औषधि उपचार नहुँदा ज्यान समेत जाने जोखिम हुने गर्दछ। यस विषयलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्ट्रोकको उपचारमा प्रयोग हुने थ्रोम्बोलाइटिक नामक औषधि निःशुल्क वितरण गर्ने भएको हो। सरकारले स्ट्रोकका बिरामी उपचारमा प्रयोग हुने उक्त औषधि निःशुल्क उपलब्ध गर्ने भएसँगै बिरामीलाई राहत हुने चिकित्सक बताउँछन्। तर सरकारले निःशुल्क औषधिसँगै स्ट्रोक बिरामीका लागि छुट्टै उपचार केन्द्र बनाउनतर्फ समेत ध्यान दिन आवश्यक भएको चिकित्सक औलाउँछन्।
दबाई दिनलाई स्ट्रोक डायग्नोसिस हुनु पर्यो नि त। सो टाइमली डायग्नोसिस हुनलाई स्ट्रोक केयर सेन्टरहरू हुनुपर्छ। हाम्रो देशमा कहाँ छ हैन? हाम्रो देशमा त्यस कारणले गर्दा त्यो एक डेडिकेटेड स्ट्रोक केयर सेन्टरहरू छैन। त्यसले गर्दाखेरि स्ट्रोक टाइमली पनि हस्पिटलमै पुगे पनि टाइमली डायग्नोस हुँदैन। स्ट्रोक केयर रोग पत्ता लगाउनलाई 24 घन्टा सिटी स्क्यान, 24 घन्टा एमआरआई, 24 घन्टा त्यहाँनिर team of the neurosurgeon, neurologist, ICU, ventilator, यो सबै सेटअप भएको ठाउँ चाहिन्छ।
स्ट्रोकको उपचारमा प्रयोग हुने थ्रोम्बोलाइटिक औषधिका लागि अमेरिकी च्यारिटी डाइरेक्टर रिलिफ र स्वास्थ्य मन्त्रालय बीच सहयोगका लागि हस्ताक्षर समेत भएको छ। यस संस्थाले 5 वर्षसम्मका लागि यस्तो औषधि सरकारले माग अनुरूप उपलब्ध गराउने विषयमा सम्झौता भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयले यी औषधि वितरण र उपचारको व्यवस्थाका लागि निर्देशिका बनाउने प्रक्रिया पनि अगाडि बढाएको छ।
3 महिनाभित्रमा त्यो सामानहरू आयो भने त्यसको सँगसँगै हामीले चाहिँ अब हाम्रो निर्देशिका पनि बनाउँदैछौँ। किनभने जो जोलाई पहिले पक्षघात भइसकेको छ उहाँहरूलाई त दिनु परिहाल्यो। त्योभन्दा चाहिँ अर्को चाहिँ जो जो जोखिम समूहहरू हुनुहुन्छ नि, जस्तै भन्दा प्रेसर बढी भएको वा त्यसमा उमेर चाहिँ बढी भएको वा त्यो भन्नाले चाहिँ मुटु सम्बन्धी रोग भएको, त्यस्तोको पनि जोखिम समूहलाई पनि त्यो क्राइटेरियामा राखेर चाहिँ निःशुल्क चाहिँ दिने गरी चाहिँ एउटा चाहिँ सानो चाहिँ 2 पाने भए पनि 6 पाने भए पनि निर्देशिका बनाउने चाहिँ गृह कार्य पनि सुरु भइरहेको।
हजुर। थ्रोम्बोलाइटिक ड्रग, जसलाई फाइब्रोलाइटिक्स पनि भन्ने गरिन्छ। सामान्य भाषामा भन्नुपर्दा थ्रोम्बोलाइटिक औषधिले जमेको रगतलाई पगाल्ने काम गर्दछ। थ्रोम्बोलाइटिक औषधि स्ट्रोक भएका व्यक्तिका लागि निकै प्रभावकारी मानिएको छ। तर यो औषधिको एक मात्रा मूल्य 1,38,000 पर्ने गरेको छ, जसका कारण आर्थिक अवस्था कमजोर भएका व्यक्ति मर्कामा थिए। तर सरकारले स्ट्रोक अर्थात् पक्षघातमा प्रयोग हुने औषधि निःशुल्क उपलब्ध गराउने भएसँगै स्ट्रोक उपचारमा यसले सहजता पुग्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।